दिल की दवात में कलम डुबो कर बाबा तुझे एक खत लिखता हूँ। यादें जिगर की सियाही लेकर हाले दिल सब सच लिखता हूँ।
दिल की दवात में कलम डुबो कर।
बाबा तुझे एक खत लिखता हूँ।
ओम शान्ति। प्राण प्यारे बाप दादा, आदरणीय गीता दिदीज्यू, पूर्णिमा दिदीज्यू तथा विभिन्न सेन्टरहरूबाट आदरणीय जो सेन्टरमा रहनुहुने दिदीज्यूहरू, भाइजीहरू तथा यो जुम मिटिङमा यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण विशेष ब्राह्मण कुलभूषण बाबाका नयनका नूर विशेष रतनहरू र सर्वप्रथम त म आदरणीय गीता दिदीज्यू जो हाम्रो यस 1 नम्बर प्रदेशको मुख्य सञ्चालिका हुनुहुन्छ, उहाँ एउटा स्नेह, प्रेम, प्रेरणा र सबैलाई अगाडि बढाउने भावनाले यो जुन अव्यक्त वाणीको चिन्तन मननको कार्यक्रम आज 21 हप्तामा पुगिसकेको छ। यो चलाउने मुख्य प्रेरणा दिदीबाट नै प्राप्त भएको छ र आजको यो कार्यक्रममा लक्ष्मण भाइलाई पनि विशेष आफ्ना चिन्तन मननका कुराहरू राख्न दिनुभएकोमा म आफ्नो दिलदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र विशेष त अब आजको जुन यो चिन्तन मननको कार्यक्रम रहेको छ र यसमा चाहिँ बाबाको वाणी भनेको अस्ति 2 दिन अगाडिको आइतबारको वाणी रहेको छ 14 फेब्रुअरीको, र यो चाहिँ अव्यक्त रिभाइज रहेको छ 1987 नोभेम्बर 2 तारिकको। र बाबाले चाहिँ विशेष सारमा के बताउनु भयो त भन्दाखेरि स्वपरिवर्तनको आधार भनेको सच्चा दिलको महसुसतालाई बाबाले विशेष अन्डरलाइन गराउनु भएको छ। किनकि परिवर्तन केमा हुन्छ त भन्दाखेरि परिवर्तन यदि हामीले आफूलाई परिवर्तन गर्न चाहन्छौँ, स्व परिवर्तन गर्न चाहन्छौँ भने जबसम्म हामी दिलबाट महसुस गर्दैनौँ तबसम्म त्यो परिवर्तन हुँदैन। र बापदादाले विशेष विश्व परिवर्तक र विश्व कल्याणकारी जो बाबा हुनुहुन्छ उहाँले के गर्दै हुनुहुन्छ त भन्दाखेरि आफ्ना स्नेही सहयोगी विश्व परिवर्तक बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाहरू स्व परिवर्तन र विश्व परिवर्तनको कार्यमा लागेका छन्। सबैमा के छ त भन्दा उमङ्ग पनि छ। के को उमङ्ग छ त भन्दा कसरी स्व परिवर्तन गर्ने र विश्व परिवर्तन गर्ने र एउटा निश्चयको साथ बच्चाहरू लागिरहेछन्। भनौँ न, बच्चाहरूमा निश्चय छ कि विश्व परिवर्तन चाहिँ हुन्छ र त्यही भएको कारणले गर्दाखेरि बच्चाहरू लागिरहेका छन्। आखिर विश्व परिवर्तन त हुनु नै छ। बच्चाहरू त बाबाको साथमा सहयोगी मात्रै हुन्। आखिर बाबा नै आउनु भएको छ के को लागि त भन्दा विश्व परिवर्तनको कार्यको लागि। त्यसकारण यो त स्वतः हुन्छ नै, सहज हुन्छ नै। र बाबाले सहयोगी बन्दाखेरि बच्चाहरूलाई नै, बाबाको सहयोगी बन्दाखेरि बच्चाहरूलाई के फाइदा छ त भन्दा जुन वर्तमान र भविष्यको जुन प्रारब्ध छ त्यो प्रारब्ध चाहिँ श्रेष्ठ बनिरहेको छ। र बाबाले अब विशेष बच्चाहरूलाई जो स्व परिवर्तन र विश्व परिवर्तनको लक्ष्यमा अघि बढिरहेका बच्चाहरूलाई हेरिरहनु भएको छ। हेर्दाखेरि के कुरा देख्नुभयो त भन्दाखेरि सबैको कार्य पनि एउटै हो। के गर्ने त भन्दा स्व परिवर्तन र विश्व परिवर्तन गर्ने हो। लक्ष्य पनि परिवर्तन हुने हो, तर लक्ष्य कार्य एउटै हुँदा हुँदै पनि बच्चाहरू चाहिँ नम्बरवार छन् अरे। जस्तो हामी देख्न सक्छौँ कि स्कुलमा पनि के हुन्छ त भन्दाखेरि टिचरले के गर्नुहुन्छ, सबै विद्यार्थीलाई एकै किसिमले पढाउनुहुन्छ, पढाइ एउटै हुन्छ, होमवर्क पनि त्यसरी नै एकै किसिमले दिएको हुन्छ र सिकाउने तरिका पनि एउटै हुन्छ, किताब पनि एउटै हुन्छ। तर पनि के हुन्छ त भन्दाखेरि विद्यार्थीहरू नम्बरवार हुन्छन्। त्यस्तै गरेर हामी बच्चाहरू पनि एउटा विश्व परिवर्तन र स्वपरिवर्तनको लक्ष्यमा चल्दा चल्दै पनि नम्बरवार भएका छौँ। र अब बाबाले के देख्दै हुनुहुन्छ त भन्दाखेरि कुनै बच्चाहरू के गर्छन् अरे त भन्दाखेरि आफ्नो जुन परिवर्तनको लक्ष्य छ त्यो लक्ष्यमा धेरै चाँडो र सजिलै के गर्छन् त भन्दाखेरि सफलता पाउँछन्, अर्थात् परिवर्तन हुन सक्छन्। तर कति बच्चाहरू के गर्छन् त भन्दाखेरि सङ्कल्प त गर्छन्, के को सङ्कल्प त भन्दा विश्व परिवर्तन अर्थात् स्व परिवर्तन हुनु छ भन्ने, तर त्यो लक्ष्यलाई त्यो एउटा जुन मनको सङ्कल्प हुन्छ त्यो सङ्कल्पलाई चाहिँ केही कुराहरूले अड्काइदिन्छ अरे। र बाबाले ती कुराहरू दर्शाउनु भएको छ। अब पहिलो कुरा के देखाउनु भयो त भन्दाखेरि अब एउटा जुन हाम्रो जुन स्वभाव संस्कार छ त्यो स्वभाव संस्कारको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि किनकि हामी अब 63 जन्मदेखि कुन स्वभाव संस्कारहरू लिएर आएका छौँ, त्यो स्वभाव संस्कारले हाम्रो लक्ष्य जुन छ, जुन चिन्तन जुन छ, एउटा जुन विचार छ, त्यो विचारलाई विश्व परिवर्तन हुन्छु भन्ने विचारलाई ठ्याप्पै रोकिदिने काम गर्छ। त्यस्तै गरेर अर्को कुरा बताउनु भएको छ, त्योभन्दा मायाको प्रभाव। किनकि लक्ष्य त छ, सोच पनि छ, तर के गर्छ त भन्दाखेरि माया जुन छ, मायाले आफ्नो खेल देखाइदिन्छ। किनकि बाबाले भन्नुभएको छ जबसम्म सम्पूर्ण अर्थात् सर्टिफिकेट मिल्दैन तबसम्म मायाले त के गर्नेवाला छैन, छोड्नेवाला छैन। किनकि महारथीहरूलाई बाबाले भन्नुभएको छ नि, मायाले के गर्छ अरे त भन्दा महारथी नै भएर आक्रमण गर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब बच्चाहरूलाई त्यो मायाको प्रभावले पनि रोकिदिएको हुन्छ। तेस्रो कुरा बताउनु भएको छ प्रकृतिको हलचल जुन छ हैन, प्रकृतिको एउटा प्रभाव जुन छ, प्रकृतिबाट आउने जुन परिस्थिति छ, जस्तो अब हामी पनि देखिरहेका छौँ अहिले पनि संसारलाई कोभिड-19 अर्थात् कोरोना भाइरसले अहिले पनि हलचलमा लिएर आएको छ। यो पनि एउटा प्रकृतिको खेल हो। यस्तै प्रकृतिका कयौँ खेलहरू हुन्छन्, कहिले शरीरको व्याधिको रूपमा पनि आउँछ। त्यो व्याधिको कारणले पनि एउटा हाम्रो जुन लक्ष्य छ, जुन एउटा स्व परिवर्तन र विश्व परिवर्तनको चाहना छ, जुन एउटा सङ्कल्प छ, त्यो सङ्कल्पलाई रोकिदिएको हुन्छ। र त्यस्तै गरेर अर्को चौथो कुरा पनि बाबाले बताउनु भएको छ कि हाम्रो जुन हिसाब किताबको कुरो छ, किनकि अहिले हामी ब्राह्मण बनेका छौँ, तर ब्राह्मणलाई हेर्ने हो भने के छ त भन्दाखेरि ब्राह्मणहरू त विभिन्न जाति, धर्म, संस्कार, संस्कृतिबाट आएका छौँ। अहिले सबै एकै ठाउँ भेला भएका छौँ, एउटा परिवार बनेका छौँ। हाम्रो विचार, सोच, संस्कार के छ त भन्दाखेरि अलग अलग छ। अब सबै अहिले मिल्न गएका छौँ। मिल्न जानु माना के त भन्दाखेरि अब पक्का पनि त्यहाँ हाम्रो के छ त भन्दाखेरि कुनै न कुनै हिसाब किताब रहेको होला। अब कसैले केही कुरो सुन्नुपर्ने होला अथवा कसैलाई केही सुनाउनु पर्ने बाँकी रहेको होला। र त्यस कारणले गर्दाखेरि अब त्यो हिसाब किताबको कारणले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि हाम्रो जुन एउटा परिवर्तन हुने लक्ष्य छ, सोच छ, त्यो सोचलाई चाहिँ बाधा पुर्याइरहेको हुन्छ। अर्थात् हामीलाई जुन एउटा उमङ्ग थियो त्यो उमङ्गबाट गिराइदिएको हुन्छ। जुन हिम्मत थियो, हिम्मतको कदम जुन छ त्यो हिम्मतबाट कमी, हिम्मतको कमी हुनाको कारणले गर्दा अर्थात् उमङ्ग उत्साहको कमी भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो जुन लक्ष्य छ, जुन सफलताको लक्ष्य छ, त्यो लक्ष्यमा चाहिँ हामी पुग्न सक्दैनौँ। जुन मनपसन्द भनिन्छ होइन, आफूले चाहे अनुसारको सफलता नमिलिरहेको हुन्छ। अब विशेष त बाबाले अर्को कुरा के देखाउनु भएको छ त भन्दाखेरि अहिलेको सङ्गम युगमा के छ त भन्दाखेरि तीन किसिमको सेवाद्वारा चाहिँ तीन किसिमको सिद्धि प्राप्त हुन्छ। बाबाले बताउनु भएको छ, वृत्तिको, भाइब्रेसनको र बाणीको। यो सङ्गम युगकै प्राप्ति हो र यो चाहिँ सिद्धि अहिले नै मिल्ने हो। अब बाबाले के बताउनु भयो त भन्दाखेरि बाणीको सिद्धि भनिन्छ नि होइन, बाणीको सिद्धि कतिखेर हुन्छ त भन्दाखेरि होइन, जब हामी आफ्नो परिवर्तनको लक्ष्यमा पुग्छौँ। यदि हामी बाणीमा सिद्धि छ भने हाम्रो बाणीमा के हुन्छ त आकर्षण हुन्छ। जस्तो हामी दादीहरूको बोली होइन, विशेष त दिदीहरूको भाइजीहरूको बाणीलाई हामी सुनिरहौँ जस्तो लाग्छ, सुनिरहन चाहन्छौँ। किन त भन्दा उहाँहरूको बाणी के भएको छ त भन्दाखेरि सिद्धि स्वरूप भएको छ। अब त्यो सिद्धि प्राप्तिको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि स्व-परिवर्तन गर्नुपर्ने हुन्छ बाणीको सिद्धि प्राप्तिको लागि। त्यस्तै गरेर अर्को वृत्तिको कुरा गर्नुभएको छ, हैन। अब जस्तो हामी मधुबनमा जाँदाखेरि दादीलाई हेरिरहँ जस्तो लाग्छ, दादी जता जानुहुन्छ त्यतै जाउँ जाउँ जस्तो लाग्छ। किन जाउँ जाउँ जस्तो लाग्यो त भन्दा, किन भन्दा उहाँहरूको वृत्ति के छ त, शक्तिशाली छ, पावरफुल छ, शुभ छ। त्यो वृत्तिले के गर्छ त भन्दाखेरि हामीलाई आकर्षित गरिराखेको हुन्छ, उहाँहरूतिर चाहिँ के गरिराखेको हुन्छ, हामीलाई खिचिराखेको हुन्छ। र त्यसरी वृत्तिको प्रभावले के हुन्छ त भन्दाखेरि हाम्रो जीवनलाई पनि परिवर्तन गराउने काम गर्छ। र अर्को कुरो बताउनु भएको छ भाइब्रेसन, हैन। भाइब्रेसनको कुरो छ। अब भाइब्रेसन त हामी सबैले महसुस गरेकै छौँ। जस्तो हामी मधुबनमा जान्छौँ, मधुबनमा गएपछि के हुन्छ, यो गर्नको लागि कुनै गाह्रो महसुस हुँदैन, हामी सहज रूपमा जहाँ बसे पनि बाबालाई याद गर्न सक्छौँ। बरु बाहिरी दुनियाँलाई चाहिँ सम्झिनको लागि त्यतिखेर मेहनत गर्नुपर्ने हुन्छ, किन भन्दा त्यो भाइब्रेसनको कारणले गर्दाखेरि हो। अब भाइब्रेसनकै कुरालाई गर्दाखेरि चाहिँ मलाई पनि जस्तो कि पहिला सुरु सुरुमा मधुबन जाँदाखेरि के अनुभव हुन्थ्यो भने, जब म मधुबन पुगिसके पछाडि मलाई आफै उपराम भए जस्तो महसुस हुन्थ्यो। त्यो मान्छेले बोलेको पनि अलिक पर बोलेको गाई गुई गाई गुई मात्रै सुने जस्तो लाग्थ्यो। र अब कसैलाई देख्दा पनि अब देखेको, अब जुन आँखाले त देखिरहेको हुन्छ तर भित्री आँखाले चाहिँ के हुन्थ्यो त भन्दाखेरि कसैलाई देखेको हुँदैन थियो, उपराम स्थितिको अनुभव हुन्थ्यो। किन भन्दा त्यहाँको भाइब्रेसन त्यस्तो थियो। अब कसैले बोलाउँदाखेरि पनि पछाडिबाट बोलाएर थाहा हुँदैन थियो, होइन। आएर के गर्नु पर्थ्यो, कोट्याउनु पर्थ्यो, त्यतिखेर मात्रै के हुन्थ्यो, थाहा हुन्थ्यो। किन भन्दा त्यो भाइब्रेसनको प्रभाव त्यस्तो थियो। अब फेरि मधुबनबाट फर्किँदाखेरि ट्रेनमा कतिखेर अघि त्यो भाइब्रेसनले छोडिसकेको हुन्थ्यो। सुरु सुरुमा मधुबन जाँदाखेरि त्यसरी भाइब्रेसनको प्रभावको महसुसता चाहिँ मैले आफूलाई उपराम बनाएर उपराम स्थितिको स्वत अनुभव भएको चाहिँ मैले महसुस गरिरहेको थिएँ। र अब अझै पनि हामी के देख्न सक्छौँ त भन्दाखेरि हाम्रो सेन्टरमा पनि हेर्दाखेरि कोही नयाँ मान्छे नै आए पनि एकछिन आएर बसेपछि के हुन्छ त भन्दाखेरि उसलाई शान्तिको महसुस हुन्छ, कति शान्ति, आनन्द, खुसी लाग्छ। त्यसैले गर्दाखेरि फेरि आउँ आउँ जस्तो लाग्छ र भन्छन् अरे कस्तो शान्ति वातावरण रहेछ, कति मनलाई शान्त भयो। बेचैन भएको मान्छे छ भने पनि उसलाई चैनको महसुसता हुन्छ। त्यो के कारणले त भन्दा भाइब्रेसन शक्तिशाली भएको कारणले गर्दाखेरि। र भाइब्रेसन शक्तिशाली भएको कारणले शक्तिशाली बनाउन के गर्नु पर्यो त भन्दाखेरि हामीले स्व-परिवर्तन गर्न जरुरी छ। परिवर्तनकै आधारमा हुने हो र त्यो सिद्धि प्राप्त हुन्छ। र विशेष त अब तिनवटा जुन कुरा, जुन सिद्धिको कुरा गर्नुभएको थियो, वृत्ति, भाइब्रेसन र वाणी। अब यसलाई शक्तिशाली बनाउन पनि बाबाले अझै के गर्नुभयो त भन्दाखेरि तिनवटा कुरालाई बताउनु भएको छ, हैन। त्यो चाहिँ एउटा भावसँग सम्बन्धित कुरा छ, हैन। कि भावलाई चाहिँ जस्तो निमित्त भाव, निमित्त, अब हामी त ब्राह्मण संसारमा आइसके पछाडि निमित्त भाव स्वतः हुनुपर्ने हुन्छ, किनकि अब यो यज्ञ कसको त बाबाको हो, गर्ने गराउनेवाला पनि बाबा हुनुहुन्छ। हामी त एउटा के हौँ, बाबाको एउटा साधन मात्रै हौँ, हामी त निमित्त हौँ। जब हामी निमित्त भावमा जान्छौँ त्यस पछाडि चाहिँ हाम्रो जुन सिद्धि छ, त्यो जुन तिनवटा कुराको सिद्धि बताउनु भएको छ, वृत्ति, भाइब्रेसन र वाणीको, त्यो सिद्धि चाहिँ शक्तिशाली हुन्छ। र त्यस पछाडि दोस्रो कुरो अर्को पनि भावसँगै सम्बन्धित छ, निर्माणताको कुरो गर्नुभएको छ। त्यहाँ निर्माण र निर्माण दुईटा कुरो हुन्छ। निर्माण भनेको क्रिएटिभिटी और निर्माण भनेको मान, सान, मानबाट मुक्त भन्ने कुरो बुझिन्छ। र बाबाले आज चाहिँ निर्माण अर्थात् क्रिएटिभिटीको कुरो गर्नुभएको छ। अब क्रिएटिभिटीलाई एक्टिभ गर्नको लागि अर्थात् होइन निर्माणता जागृत गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि मनसामा पनि के गर्नुपर्ने हुन्छ, एउटा शुभ भावना, अरूलाई परिवर्तनको एउटा भावना, शुद्ध सङ्कल्प दियो भने मनसाद्वारा के हुन्छ त भन्दाखेरि त्यसको टचिङले अरूलाई पनि के हुन्छ, एउटा क्रिएटिभिटी, म पनि केही गरौँ, परिवर्तन हौँ भन्ने एउटा क्रिएटिभिटी तयार हुन्छ, अर्थात् निर्माणता तयार हुन्छ। त्यस पछाडि बाणीको कुरो छ, होइन। बाणीमा पनि निर्माणता छ भने, होइन, जस्तो अब दादीहरूको बाणीले के गर्छ, अरूलाई पनि एउटा परिवर्तन हुनको लागि प्रेरणा दिन्छ। किन भन्दा उहाँहरूको बाणीमा के छ, निर्माणता छ, अर्थात् क्रिएटिभिटी छ। त्यसैले हाम्रो बोल पनि त्यस्तो हुनु पर्यो, जुन बोलको कारणले गर्दाखेरि के हुन्छ त भन्दा एउटा क्रिएटिभिटी तयार होस्, अरूलाई पनि एउटा केही गरौँ भन्ने उमङ्ग उत्साह जागोस्। त्यस्तै गरेर कर्मणाको कुरा आउँछ। कर्म पनि कस्तो हुनु पर्यो त भन्दाखेरि हाम्रो कर्मलाई देखेर अरूले के गरून्, आफूलाई परिवर्तन गर्ने लक्ष्य राखुन्, मैले परिवर्तन हुनुपर्छ भन्ने एउटा भावना जागोस्, परिवर्तनको जागृति आओस्। हाम्रो कर्म देखेर अरूको कर्म परिवर्तन भयो भने त्यसबाट के भयो त भन्दाखेरि निर्माणता जागृत भयो, क्रिएटिभिटी जागृत भयो। र त्यस पछाडि अर्को कुरो बाबाले बताउनु भएको छ, निस्वार्थ भाव। अब हामी ब्राह्मणमा त स्वार्थ भावना हुँदैन नै, त्यसै पनि निस्वार्थ हुन्छौँ। स्वार्थ भनेको के त भन्दाखेरि मेरो तेरोमा अल्झिने, होइन, पक्षपात गर्ने, मेरोलाई अलिकति बढी अथवा यो मेरो लागि हो भन्ने अथवा मेराको लागि भन्ने त्यो भावलाई स्वार्थ भाव भनियो। तर अब हामी त के हौँ त भन्दाखेरि निमित्त हौँ। अब हाम्रो सेवा पनि के को लागि त भन्दाखेरि अरूको लागि समर्पित छ, बाबाको लागि समर्पित छ। हामीले जे गर्दैछौँ के को लागि गर्दैछौँ त भन्दाखेरि बाबाको लागि गर्दैछौँ, यज्ञको लागि गर्दैछौँ, सबैको लागि गर्दैछौँ। जब यो भावना जागृत हुन्छ तब निस्वार्थपन आउँछ। र जब हामी निमित्त, निर्माण र निस्वार्थपनमा जान्छौँ, त्यो स्थितिलाई हामी शक्तिशाली बनाउँछौँ। त्यस पछाडि हाम्रो जुन वृत्ति, भाइब्रेसन र वाणी जुन छ त्यो शक्तिशाली हुन्छ। र त्यो शक्तिशाली भइसके पछाडि हामी के गर्न सक्छौँ त भन्दाखेरि आफ्नो परिवर्तनको लक्ष्यलाई अगाडि बढाउन सक्छौँ र परिवर्तनमा जान सक्छौँ। अब बाबाले के गर्दै हुनुहुन्छ त भन्दाखेरि जुन बच्चाहरू एउटा विश्व परिवर्तनको, स्वपरिवर्तनको लक्ष्यमा दौडिरहेका छन्, त्यो बच्चाहरूको बाबाले रिजल्ट हेर्दै हुनुहुन्छ। अब रिजल्टमा के देखिरहेछ त भन्दाखेरि सेवामा वृद्धि भइरहेको छ, बाबाको बच्चाहरू बढिरहेका छन्, सेन्टरहरू पनि खुलिरहेको छ, गीता पाठशालाहरू नयाँ नयाँ थपिरहेका छन्, आवाज पनि फैलिरहेको छ। अब अहिले त के छ, मिडियाको विभिन्न प्रविधि छ, इन्टरनेट छ, टिभी छ, त्यसको माध्यमबाट के भइरहेछ त भन्दाखेरि आवाज फैलिरहेको छ। त्यसको साथसाथै प्रत्यक्षता पनि सुरु भइसकेको छ, बाबा भन्दै हुनुहुन्छ। अब पहिला पहिला के हुन्थ्यो त भन्दाखेरि बाबाको कुरा कसैले सुन्न चाहँदैन थियो। अब बिस्तारै बिस्तारै के भयो त, सुन्ने र सुनेको कुरालाई महसुस गर्ने अर्थात् परिवर्तन भएको हेर्न चाहने। त्यही भएर के गर्नुहुन्छ त भन्दाखेरि कतिजनाले अब टिभीमा, इन्टरनेटमा चाहिँ बाबाको ज्ञानलाई सुनेर अनि सेन्टरमा आउनुहुन्छ, होइन, आएर त्यसको अनुभव गर्न चाहनुहुन्छ। त्यसको साथसाथै अझै मधुबन जान चाहनुहुन्छ, मधुबनमा गएर चाहिँ त्यो परिवर्तनको महसुसता गर्न चाहनुहुन्छ, आफ्नो जीवनलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ। यो सबै के कारणले भयो त भन्दाखेरि अहिलेको जुन सेवाको वृद्धि भइरहेको कारणले गर्दाखेरि। अब बाबाले के बताउनु भएको छ त भन्दाखेरि यो सबै रिजल्ट किन आयो, यसको परिणाम किन आयो त भन्दाखेरि यसमा चाहिँ बाबा र विशेष निमित्त बच्चाहरूको शक्तिको प्रभावले गर्दाखेरि चाहिँ के भइरहेछ त भन्दाखेरि यो सबै भइराखेको छ। र अब बाबाले के बताउनुहुन्छ त भन्दाखेरि हाम्रो जुन लक्ष्य जुन छ, आफूले चाहे अनुसारको परिवर्तन हुने, त्यो परिवर्तनको सफलता हुने, अथवा भनौँ दिल पसन्द भनौँ, लोक पसन्द भनौँ, अथवा बाप पसन्द भनौँ, परमात्मा पसन्द, तिनवटा पसन्दीको सफलता प्राप्त गर्नको लागि चाहिँ के चाहिन्छ त भन्दा स्व परिवर्तन आवश्यक छ। र स्व परिवर्तनमै वास्तवमा बाबा भन्दै हुनुहुन्छ अहिले कमी छ। जुन हिसाबको स्व परिवर्तन हुनुपर्ने हो त्यो स्व परिवर्तन भएको छैन। र त्यो सबै नहुनको कारण पनि एउटा शक्तिको कमीको कारणले गर्दाखेरि बाबा भन्नुहुन्छ। कुन शक्तिको कमी त भन्दा महसुसताको शक्ति। जबसम्म हामी महसुस गर्दैनौँ कि परिवर्तन हुनु छ भन्ने कुरो, तबसम्म हामी के गर्न सक्दैनौँ, आफूलाई परिवर्तन गर्न सक्दैनौँ, हैन। यसै प्रसङ्गमा अब हामी एउटा आख्यानतर्फ जाँदैछौँ कि विशेष एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गलमा चाहिँ एउटा ठुलो डाकु बस्थ्यो। त्यो डाकुले के गर्थ्यो त भन्दाखेरि त्यो बाटोबाट, त्यो जङ्गलबाट जो पनि आउँछ त्यसलाई त्यसको धनमा लुट्थ्यो। धनमा लुटेर अनि त्यसलाई खतम गरिदिन्थ्यो, मारिदिन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि त्यो जङ्गलतिर जान सबैजना डराउँथे।
कोही पनि जाँदैन थियो डाकुको डरको कारणले गर्दाखेरि। अब एक दिन के भयो त भन्दाखेरि एकजना ऋषिलाई चाहिँ अब त्यतैबाट जानुपर्ने भयो, घुमेर जाँदाखेरि धेरै समय लाग्ने भयो, छिटो जानुपर्ने भएको कारणले गर्दाखेरि अब त्यही जङ्गलबाट जानुपर्ने भयो। जानुपर्ने हुँदाखेरि गाउँलेले त भने होइन, यो बाटोबाट नजानुहोस्, बरु ढिलो भए पनि घुमेरै जानुहोस्, यहाँ त ठुलो खतरनाक डाकु छ, उसले त धन सम्पत्ति पनि लुट्छ अनि ज्यान पनि खतम गरिदिन्छ, त्यस कारणले गर्दाखेरि हजुर त्यता नजानुहोस् भनेर उनीहरूले सम्झाए। तर अब ऋषिलाई छिटो पुग्नुपर्ने र फेरि अब अर्को बाटोबाट जाँदाखेरि ढिलो हुने, त्यही भएकोले गर्दाखेरि के भन्नुभयो त, म त एउटा साधु मान्छे, अब मसँग के नै छ र, मेरो के नै लोट्ला र, म यतैबाट जान्छु भनेर उहाँ त्यही बाटोबाट त्यही जङ्गलबाट जानु। जङ्गलमा छिर्दै गइसके पछाडि एकछिन पछाडि के भयो त भन्दाखेरि अब त्यो ऋषिलाई डाकुले भेट्यो। अब ऋषिसँग त के थियो र खासै केही पनि थिएन, ती भएका चिज अलिअलि जे भएका थिए त्यो पनि लुट्यो र त्यस पछाडि बाँधेर अब के भन्यो त भन्दाखेरि अब म तँलाई मार्छु, तँलाई छोड्दिनँ। अब त्यतिखेर ऋषिले भन्नुभयो कि ठिक छ, मलाई तिमीले मार्छौ, मार केही छैन, एकछिनपछि भए पनि मार, तर म एउटा प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर तिमीले मलाई दिनुपर्छ, दिन्छ, त्यस पछाडि तिमी मलाई जे गर मलाई केही मतलब छैन, म त एउटा त्यसै पनि साधु हुँ, साधुलाई मारे पनि ठिकै छ, जे गरे पनि ठिकै छ। त्यस पछाडि अब उसले पनि सम्झ्यो, आखिर अब यो साधु नै हो, यसले के गर्छ र, यसलाई त बाँधेकै छ, त्यसै पनि पक्रेकै छ, ठिकै छ, यसको प्रश्न चाहिँ के रहेछ त भनेर सोध्छ। लु भन्नु, भन तेरो प्रश्न के छ भनेर। अब ऋषिले बताउनुहुन्छ, अब तिमीले आजसम्म धेरैजनालाई हत्या गर्यौ, धेरैको धन सम्पत्ति पनि लुट्यौ, त्यसबाट त धेरै पाप भएको छ, तिमीलाई त थाहा छ होला। अब मलाई एउटा प्रश्नको उत्तर देऊ कि तिमीले जुन यो पाप गरेका छौ, यो पापको सजाय, यो तिम्रो जुन पाप कर्मबाट अरूले पनि त तिम्रा घर परिवार सबै पालिएका छन्, उनीहरूले पनि त्यसको भागी हुन्छन् कि हुँदैनन्, त्यो कुराको उत्तर चाहिँ मलाई बताऊ न त भनेपछि उसले यसै सोच्यो। सोच्दाखेरि अब सायद अब तिनीहरूले लिन्छन् नै होला भन्ने उसलाई लाग्यो र कमसेकम अनि भन्यो होइन लिन्छन् लिन्छन्, तिमी त्यसै त नभन न, कमसेकम गएर एकचोटि सोधेर आऊ, सोधेर आएर चाहिँ अनि बताउ न, म त आखिर भाग्नेवाला छुइनँ, मलाई त बाँधेकै छौ तिमीले। त्यसो भने पछाडि ऋषि अब त्यो डाकु जुन थियो त्यो डाकु के गर्यो त भन्दाखेरि उस ऋषिको कुरालाई मानेर अनि आफ्नो घर गयो। घरमा गएर उसले छोरालाई सोध्यो कि मैले यसरी चाहिँ पाप गरेर धन सम्पत्ति कमाइरहेको छु, त्यसले नै तिमीहरूलाई पालिरहेको छु, अब त्यसको भागी त पक्का पनि तिमी हुन्छौ नि होइन भनेर छोरालाई सोध्यो। छोराले भन्यो अहँ कहाँ त्यस्तो हुन्छ र, बच्चा जन्माइसकेपछि त पाल्ने काम तपाईँको हो, तपाईँले नै पाल्ने हो, म त केही जान्दिनँ यो सब कुरो, त्यो पापको भागी त म हुँदिनँ, मलाई त पाल्नुपर्ने हो, तपाईँले पालिराख्नु भएको छ, त्यति जान्दछु भन्यो। त्यस पछाडि उसले छोरीलाई सोध्यो, छोरीलाई सोद्धा पनि उसले पनि त्यस्तै उत्तर दिन्। श्रीमतीलाई सोद्धा पनि म त श्रीमती हुँ, कहाँ म त्यसरी पापको भागी बन्छु र, मलाई त हजुरले ल्याउनु भएको छ पाल्नको लागि, कसरी पाल्नुहुन्छ, के गरेर चोरेर डकैती गरेर त्योसँग मलाई मतलब छैन, तर त्यसको म पापको भागी चाहिँ बन्दिनँ। त्यस्तै गरेर उसले घरका अरू सदस्यहरूलाई पनि सोध्यो, तर कसैले पनि के गरेनन् त भन्दाखेरि उसको पापको भागी हुने स्वीकार गरेनन्। अब त्यस पछाडि उसले मनमा नै विचार गर्न थाल्यो, उसलाई महसुस हुँदै गयो कि जीवनमा मैले के गरेछु, ठुलो गल्ती गरेको छु, वास्तवमा गर्नु नहुने गल्ती गरेको रहेछु। अब मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब त्यो ऋषिसँग गएर क्षमा माग्नु पर्यो, बरु यो अब पापको दलदलबाट मुक्त हुने कुनै उपाय छ भने त्यो उपाय चाहिँ सिक्नु पर्यो भनेर चाहिँ के गर्यो त भन्दाखेरि ऊ त्यत्तिकै घर परिवारलाई छोडेर सिधै ऋषिबाट गएर उसलाई खोलिदियो र उसँग माफी माग्यो कि वास्तवमा मैले जीवनमा ठुलो गल्ती गरेको रहेछु, यो गल्तीको कारणले गर्दाखेरि मैले दुःख पाएँ, अब मैले कसरी यसबाट मुक्त हुन सक्छु त। उसलाई जीवनको एउटा गल्तीको महसुसता भयो, परिवर्तन हुनुपर्छ अब मैले भन्ने उसलाई महसुसता भयो। त्यो महसुसताको कारणले गर्दाखेरि उसले के गर्यो त भन्दाखेरि अब आफ्नो त्यो डकैतीको कर्मलाई छोड्ने भयो र ऋषिको निर्देशन अनुसार उसले तपस्या गर्न थाल्यो। तपस्या गरेर भनिन्छ कि उसले तपस्या गर्दा गर्दै उसको शरीरमा चाहिँ के भयो त भन्दाखेरि धमिरा जुन छ, धमिराले नै माटोले छोपेर धमिराले घर बनाइसकेको थियो। त्यस्तो भइन्जेलसम्म उसले तपस्या गर्यो। अन्तमा त्यो डाकु चाहिँ वाल्मीकि ऋषिको नामले चाहिँ प्रसिद्ध हुन गयो। भने पछाडि जीवनमा परिवर्तन हुनको लागि कुन चिजको आवश्यकता पर्दो रहेछ त भन्दाखेरि महसुसताको शक्तिको कति महत्त्व रहेछ भन्ने कुरा चाहिँ हामीले यस प्रसङ्गबाट बुझ्न सक्छौँ कि जबसम्म हामी महसुस गर्दैनौँ कि मैले परिवर्तन हुनु छ तबसम्म जीवन परिवर्तन हुन सक्दैन। त्यसैले बाबाले बताउनु भएको छ कि परिवर्तनको आधार भनेको महसुसता हो। र बाबा भन्नुहुन्छ महसुसताले के गर्छ अरे त भन्दा हामीलाई के गर्छ? अनुभवी बनाउँछ, अनुभवी बनाउँछ। अनुभवकै आधारमा के हुन्छ त भन्दाखेरि हाम्रो ब्राह्मण जीवन सफल हुन सक्छ। बाबाले भन्नुभएको छ बिना अनुभव ब्राह्मण जीवन भनेको बिना फाउन्डेसनको घर हो। बिना फाउन्डेसनको घरमा तला थप्दै गयो भने के हुन्छ? ढल्छ, खतम हुन्छ। त्यस्तै गरेर यदि ब्राह्मण जीवनमा अनुभूति छैन भने के हुन्छ त भन्दाखेरि ब्राह्मण जीवन सफल हुन सक्दैन। त्यसैले बाबाले के बताउनु भएको छ त भन्दाखेरि हामीले के गर्नु छ, सुरुदेखिको ब्राह्मण जीवनलाई स्मृतिमा ल्याउनु छ। अर्थात् बचपन जुन भनिन्छ नि, बचपनको दिन, गीत पनि छ, बचपन के दिन भुला नदेना, आज हँसे कल रुला नदेना, हैन? बचपनको दिनलाई स्मृतिमा ल्यायो भने के हुन्छ त भन्दाखेरि हामीमा त्यो एउटा उमङ्ग उत्साह आउँछ, महसुसताको अनुभूति हुन्छ। किनकि जब हामी पनि सुरु सुरुमा जब बाबाको ज्ञानमा थियौँ, अब अहिले त साधनहरू धेरै छ, त्यतिखेर त यस्तो साधनहरू हुँदैन थियो। त्यतिखेर त के हुन्थ्यो त भन्दाखेरि कति ठाउँमा हिँडेर जानुपर्ने हुन्थ्यो। अब टाढा टाढा सेवा गर्न जाँदाखेरि 15-20 किलोमिटर साइकलमा जानु पर्थ्यो, साइकलमा डबल पनि जानुपर्ने हुन्थ्यो सेवाको लागि। त्यतिखेर पुरा उमङ्ग हुन्थ्यो। हामी डबलै जाँदा पनि त्यति टाढा टाढा गएर प्रदर्शनी गर्दाखेरि पनि उमङ्ग हुन्थ्यो। किन? बाबाको कार्य हो, महसुसता थियो कि मैले गर्नुपर्ने छ, मैले परिवर्तन हुनुपर्ने छ भन्ने महसुसता हुन्थ्यो बचपनको दिनमा। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हामी त्यति टाढा जाँदा पनि हामीलाई थकानको महसुसता हुँदैन थियो, उमङ्ग हुन्थ्यो, उत्साह हुन्थ्यो र हामी सेवा त्यसरी गर्थ्यौँ टाढा टाढा गएर। र त्यसको साथसाथै अब अहिले त हामी बाबदादाको जुन बाबा मिलन छ नि, त्यसलाई हामी प्रत्यक्ष रूपमा देख्छौँ, टिभीमा आउँछ, हामी मोबाइलमा पनि हेर्न सक्ने भइसकेको छ। पहिला पहिला त त्यस्तो हुँदैन थियो। पहिला के हुन्थ्यो त भन्दाखेरि मुरली जुन मधुबनमा मुरली चल्थ्यो, बाबा आएर मुरली चलाउनुहुन्थ्यो, त्यो बाढी यहाँ आइपुग्दाखेरि एक महिना लाग्थ्यो। एक महिना लाग्दाखेरि अब त्यो बाढीलाई पनि सालभरिमा कतिवटा बाढीहरू बाबाले चलाउनु भयो। हामी त्यसलाई के गर्थ्यौँ, सङ्कलन गर्थ्यौँ, जम्मा गरेर, अनि त्यसबाट के गर्थ्यौँ, पोइन्ट निकाल्थ्यौँ। बाबाले योगको लागि के के कुरा बताउनु भयो, सेवाको लागि के के कुरा बताउनु भयो, धारणाको लागि के के कुरा बताउनु भयो, त्यो सबै पोइन्ट छुट्याएर अनि त्यही अनुसारको पुरुषार्थलाई अगाडि बढाउँथ्यौँ। अब मुरली कहिलेकाहीँ मिस भयो भने के हुन्थ्यो त भन्दाखेरि अहिले त सबैको हातमा मोबाइल छ, मोबाइलमा मुरली आइहाल्छ। त्यतिखेर त त्यस्तो हुँदैन थियो, सेन्टरमा आउनु पर्थ्यो मुरली। अब मुरली छुट्यो भने के गर्नु पर्यो त भन्दाखेरि अब सेन्टरमा आएर हिजो छुटेको मुरलीलाई लगेर अनि त्यसलाई अध्ययन गरेर नोट गर्नुपर्ने हुन्थ्यो। नोट गर्ने एउटा जोस हुन्थ्यो। हरेक दिनको मुरलीलाई हामी डायरीमा लेख्थ्यौँ अनि त्यसलाई लगेर बेला बेला पढ्थ्यौँ दिनमा हरेकचोटि। त्यो किसिमको एउटा जागृति थियो त्यतिखेर। अब जुन पत्रिका जुन छ नि, अहिले पत्रिका आउँछ, अब त्यति यादै हुँदैन। त्यतिखेर पत्रिका एक दिन दुई दिनमा त सबै पढिसकेको हुन्थ्यो। अब लक्ष्मण भाइको अनुभवमा के छ त भन्दाखेरि त्यतिखेर निस्केका किताबहरू लक्ष्मण भाइले धेरै किताबहरू चाहिँ पढेर सकेको छ। र बाबाको गीतहरू जुन छ नि, त्यो गीतहरूको पनि चक्का साटी साटी सबै सुनेको, त्यति उमङ्ग हुन्थ्यो, त्यति उत्साह हुन्थ्यो। अब त्यसको साथसाथै सेवा भयो होइन, ज्ञानको कुरो भयो। त्यसको साथसाथै अब हामी अब के गर्थ्यौँ त भन्दाखेरि अझै हाम्रो उमङ्गलाई जगाउनको लागि योगमा जुन छ नि, योगको पाटो, अहिले त अब एक घन्टा योग बस्यो भने पनि यता हल्लिनु पर्ने उता हल्लिनु पर्ने भइसकेको छ। त्यतिखेर हाम्रो योग कस्तो योग हुन्थ्यो त भन्दा 24 घन्टाको योग भट्टी राख्ने लक्ष्य हुन्थ्यो। 24 घन्टा योग गर्ने, 4-5 घन्टा योग गर्दा त हल्लिनै पर्दैन थियो। र अब त्यतिखेर योगमा पनि के हुन्थ्यो त भन्दाखेरि अनुभूति हुन्थ्यो। हामी त्यतिखेर अब आत्माको परमात्माको अनुभूति अलग अलग विधिले अनुभूति गर्थ्यौँ। र बाबाले अब मुरलीमा बताए अनुसार अब अहिले त के छ भन्दाखेरि हामी भिजुअलको माध्यमद्वारा पनि हरेक कुराको अनुभूति गर्न सक्छौँ, सजिलै देख्न सक्छौँ, आँखाको झलक हुन्थ्यो। त्यतिखेर त त्यस्तो हुँदैन थियो। के गर्नु पर्थ्यो त भन्दाखेरि योगको विधिलाई पनि पढेर, मुरलीमा पढेर अनि त्यो विधिलाई चाहिँ हामीले अपनाउँथ्यौँ। त्यति उमङ्ग थियो, उत्साह थियो। त्यसैले गर्दाखेरि बाबाले के भन्नुभयो त भन्दाखेरि हामी ब्राह्मणले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो जुन सुरुको अवस्था बचपनको दिललाई जागृत गराउनु पर्यो। त्यसबाट के हुन्छ त भन्दाखेरि परिवर्तन ल्याउनको लागि सहज हुन्छ। अब बाबाले विशेष रूपमा परिवर्तनको कुरोमा के गर्नुभयो त भन्दाखेरि सुरुमा के कुरो परिवर्तन भयो? सुरुमा त हामी के थियौँ? देह भानमा थियौँ, शरीर भानमा। जब बाबाकोमा आयौँ, बाबाले के भन्नुभयो? बच्चे तिमी देह होइनौ, तिमी आत्मा हौ, हैन। अब के भयो त भन्दाखेरि आफ्नो देही अभिमानी स्थिति गयो, अर्थात् देह भानलाई छोडेर हामी देही अभिमानी स्थितिमा गयौँ। त्यो पहिलो परिवर्तन के भयो त भन्दाखेरि आफूलाई आत्माको रूपमा महसुस गर्यौँ र आफूलाई केमा महसुस, के परिवर्तन गरायौँ त भन्दाखेरि देही अभिमानी स्थितिमा परिणत, हैन, अर्थात् शरीर भानलाई छोडेर आत्मिक भानमा गयौँ। अब त्यस पछाडि के भयो त भन्दाखेरि बाबाले बताउनु भयो ज्ञानमा के कुरो बुझ्यो त भन्दाखेरि हामी आत्माको पिता चाहिँ परमात्मा हुनुहुन्छ। हो, वास्तवमा के हुनुहुन्छ त? हाम्रो बुवा चाहिँ परमात्मा हुनुहुन्छ। त्यो महसुस भयो र हामीले के गर्यौँ त भन्दाखेरि आफूलाई परिवर्तन गर्यौँ, अर्थात् स्वीकार गर्यौँ कि हामी आत्माको पिता चाहिँ परमात्मा हुनुहुन्छ, हैन। अब त्यतिकै त हामीले स्वीकार गरेनौँ, महसुसता भएको कारणले गर्दा नै स्वीकार गरेका छौँ। किनकि आत्मा आत्मा भन्दैमा आत्मा हुने कुरो होइन। जब हामीले के गर्यौँ त भन्दाखेरि गहिरेर हेऱ्यौँ कि वास्तवमा बोल्नेवाला, होइन, हरेक कार्य गर्नेवाला के चिज हो त भन्दाखेरि आत्मा हो, जसले के गरिरहेछ त यो शरीर रूपी साधनलाई प्रयोग गरिरहेको छ। जस्तो मरेको मान्छेमा आत्मा हुँदैन, त्यतिखेर आँखा हुन्छ, नाक हुन्छ, मुख हुन्छ, अर्थात् कर्मेन्द्रिय हुन्छ, तर त्यो कर्मेन्द्रियलाई उसले के गर्न सक्दैन, प्रयोग गर्न सक्दैन। किन गर्न सकेन त भन्दा त्यहाँ के छैन, आत्मा छैन। अर्थात् के त भन्दाखेरि हामी आत्मा हौँ भन्ने कुरो महसुस भएको कारणले गर्दाखेरि नै हामीले के गर्न सक्यौँ त भन्दाखेरि आफूलाई देही अभिमानीको रूपमा परिवर्तन गर्न सक्यौँ। अब त्यस पछाडि हामीलाई के आयो त भन्दा दुई पिताको ज्ञान आयो, एउटा शरीर, शरीरको बुवा, आत्मा, आत्माको बुवा परमात्मा। र अब परमात्मालाई पनि पिताको रूपमा स्वीकार गर्यौँ। हामीमा त्यो महसुसता भयो कि वास्तवमा हो हामी सबै आत्माको बुवा चाहिँ परमात्मा हुनुहुन्छ। त्यस पछाडि समयको ज्ञान भयो कि अहिलेको समय भनेको कुन समय हो त भन्दा सङ्गमयुगको समय हो। के गर्ने समय हो त भन्दाखेरि आफ्नो शूद्रपनबाट ब्राह्मणपनमा जाने, आफ्नो ब्राह्मणपनलाई अर्थात् श्रेष्ठ स्थितिलाई जागृत गराउने समय हो। त्यसकारणले गर्दाखेरि रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञानलाई चाहिँ हामीले के गर्यौँ त भन्दा महसुस गर्दै गयौँ। महसुस गर्दै गइसकेपछि परिवर्तन हुँदै गयो, आफूलाई श्रेष्ठ स्वरूपमा ल्याउँदै गयौँ, श्रेष्ठ स्मृतिमा लाँदै गयौँ, जसको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि हाम्रो सफलता जुन एउटा सफलता जुन छ त्यो सफलता प्राप्त हुँदै गयो। सो परिवर्तनको लक्ष्य जुन छ, परिवर्तनको लक्ष्य जुन छ त्यो सफल हुँदै गयो, हामी परिवर्तित हुँदै गयौँ। र अब बाबाले के भन्नुभयो त भन्दाखेरि परिवर्तनको कुरो त छँदैछ, त्यसको साथसाथै हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि परिवर्तन एउटा पक्ष भयो, अर्को पक्ष भनेको गहिरो परिवर्तनको लागि आफूले अर्थात् स्वलाई चाहिँ परिवर्तन गर्नु छ, गहिरो चेन्ज गर्नको लागि, आफ्नो भाव स्वभाव संस्कारलाई हटाउनको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि आफ्नो स्वलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ, भाव स्वभावलाई परिवर्तन गर्नुपर्ने हुन्छ। अब भाव स्वभावलाई परिवर्तन गर्नको लागि बाबाले दुईटा कुरालाई हेर्नु भन्नुभएको छ, तब मात्रै हामी आफूलाई चाहिँ के गर्न सक्छौँ, स्व परिवर्तन गर्न सक्छौँ। र पहिलो कुरो के बताउनु भयो त भन्दाखेरि स्वयंको कमी कमजोरीलाई के गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। किनकि हामी त ब्राह्मण संसारमा छौँ, ब्राह्मण संसारको एउटा नियम मर्यादा छ। बिहान उठेदेखि राति सुतेसम्म बाबाले हामीलाई डाइरेक्सन दिनुभएको छ, मर्यादा दिनुभएको छ, पाठ पढाउनु भएको छ, शिक्षा दिनुभएको छ। अब हामी त्यो अनुसार चलिरहेका छौँ कि छैनौँ, हैन? त्यही भएर बाबाले बार बार के भन्नुहुन्छ त भन्दाखेरि सो चेकिङ गर, चार्ट राख। त्यो के को लागि त भन्दाखेरि आफ्नो कमी कमजोरीलाई हेर्नको लागि, हेरेर त्यसलाई हटाउनको लागि, परिवर्तन गर्नको लागि चाहिँ बाबाले के इसारा गर्नुभयो त भन्दा बार बार के गर, आफ्नो चार्ट राख, चेक गर, किनकि अब मायाको वशीभूत हुन सक्छ कुनै समयमा, हैन। मायाले पनि त के छ त, हामीलाई छोडेको छैन। जबसम्म हामी कर्मातीत अवस्थामा जाँदैनौँ तबसम्म मायाले पनि छोड्नेवाला छैन। त्यस कारणले गर्दाखेरि हामीले हेर्नु छ, हामी कुनै मायाको प्रभावमा त आइरहेका छैनौँ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, आलस्य कुनैको प्रभाव त छैन, हैन। मायाको प्रभावमा आएर हैन जाने क्रममा त छैनौँ। त्यो कुरालाई पनि हामीले चेक गर्नुपर्ने हुन्छ। अब त्यसको साथसाथै अब ब्राह्मणहरू विकल्पबाट त मुक्त हुन्छन् बाबाले भन्नुभएको छ, तर त्यसको साथसाथै एउटा के चिज अड्केको छ अरे त भन्दा ब्राह्मणमा व्यर्थ। व्यर्थ के कारणले आउँछ? परचिन्तन, परदर्शन। अब ममा त्यो त छैन, म व्यर्थ कुरामा त अड्केर आफ्नो यो अमूल्य समय, सङ्गमयुगी समयलाई त बर्बाद गरिरहेको छैन, त्यो कुरालाई हामीले चेक गर्नुपर्ने हुन्छ। जब हामी स्वयंको कमजोरीलाई पत्ता लगाउँछौँ, कहाँ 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 कमजोरी छ र त्यसलाई अनि परिवर्तन गर्न सक्छौँ। जब कमजोरी नै थाहा छैन भने त के परिवर्तन गर्ने? त्यस कारणले बाबाले के भन्नुभयो त, स्वयंको कमजोरीलाई के गर्नु छ, चेक गर्नु छ, महसुस गर्नु छ। महसुस गरे पछाडि नै स्व परिवर्तन हुन सक्छ। त्यस पछाडि अर्को कुरा के महसुस गर्नु भन्नुभयो त भन्दाखेरि, जब परिस्थिति आउँछ अथवा अरूबाट केही कुरा हुन्छ भने त्यो के कारणले भयो त, हैन? त्यो परिस्थिति ल्याउने कुनै मायाको वशीभूत भएको कारणले गर्दाखेरि त्यो परिस्थिति ल्याएको त होइन, अथवा ऊ परवश त छैन, अथवा उसले चाहिँ हामीलाई जागृत गराउन खोजिराखेको छ कि उसको अवस्थालाई बुझ्नु पर्यो। किनकि बाबा भन्नुहुन्छ परिस्थिति भन्दा चाहिँ हाम्रो श्रेष्ठ स्थिति महान छ नि त। श्रेष्ठ स्थितिले हाम्रो जस्तो सुकै परिस्थितिलाई पनि पार गराउन सक्छ। हामी श्रेष्ठ ब्राह्मण हौँ, भविष्यको देवपद पाउनेवाला हौँ। त्यसकारण के गर्नु पर्यो त भन्दाखेरि त्यो परिस्थितिबाट, अरूको कमी कमजोरीबाट मुक्त हुनको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो श्रेष्ठ स्मृतिलाई चाहिँ, स्थितिलाई चाहिँ स्मृतिमा ल्याउनु पर्यो कि म विजयी आत्मा हुँ, श्रेष्ठ आत्मा हुँ, ब्राह्मण आत्मा हुँ। श्रेष्ठ स्मृतिलाई ल्याइसके पछाडि के हुन्छ त भन्दाखेरि परिस्थिति स्वतः के हुन्छ, सानो हुन जान्छ। र अब बाबाले महसुसताको कुरो गर्दाखेरि हामी बच्चाहरूमा तीन प्रकारको महसुसता हुन्छ भन्नुभएको छ। एउटा हुन्छ सच्चा दिलको महसुसता, हैन? भनिन्छ पनि सच्चे दिल पर ही साहेब राजी, हैन? साहेब कहाँ बस्नुहुन्छ त भन्दाखेरि जहाँ सच्चाइ छ, सफाइ छ, त्यही ठाउँमा साहेब आउने हो। त्यस कारणले गर्दाखेरि स्थायी परिवर्तन चाहन्छौँ भने, सदाको लागि परिवर्तन चाहन्छौँ भने हामीले के गर्नुपर्ने हुन्छ त भन्दा कुन महसुसतालाई, सच्चा दिलको महसुसतालाई चाहिँ आफूमा ल्याउनु पर्ने हुन्छ। त्यसले नै स्थायी परिवर्तन गर्ने हो, हामीमा उमङ्ग उत्साह ल्याउने हो, हाम्रो जीवनलाई परिवर्तन गर्ने हो। दोस्रो बताउनु भएको छ बाबाले चतुराईवाला जुन महसुसता जुन छ, चतुराईवाला महसुसताले के गर्छ त भन्दाखेरि, हैन, त्यो चाहिँ वास्तवमा हेर्ने हो भने काँचो फल कहिलेकाहीँ भन्नुहुन्छ नि बाबाले, कच्चे फल खाते हो, तुरुन्तै हेर्दाखेरि महसुस भए जस्तो हुन्छ, परिवर्तन भएको हुन्छ, त्यसले तुरुन्तै फल दिन्छ र आफू पनि एकछिन खुसी, अरूलाई पनि खुसी बनाउँछन्, तर त्यो के हुँदैन, स्थायी हुँदैन, हैन। स्थायी नहुनुको कारणले गर्दाखेरि त्यसले परिवर्तन पनि गर्न सक्दैन, हाम्रो स्थितिलाई श्रेष्ठ बनाउन पनि सक्दैन। हामी स्वपरिवर्तित अर्थात् स्वपरिवर्तन र विश्व परिवर्तनको लक्ष्यमा हामी पुग्न सक्दैनौँ। र तेस्रो प्रकारको जुन महसुसता पनि बाबाले देखाउनु भएको छ कि त्यो त एउटा पापकै रूपमा गनिएको छ कि दिलले भनिराखेको छ कि यो गर्नु हुँदैन, यो ठिक होइन, विवेकले भनिरहेछ यो नगर, गर्नु हुँदैन, तर पनि उसले के गरिरहेछ त भन्दाखेरि विवेकलाई मारेर त्यो काम गरिराखेको छ। किन गर्यो त भन्दा उसलाई के छ त भन्दाखेरि आफ्नो पद प्रतिष्ठा बचाउनु छ, हैन? अथवा परिवारमा एउटा जुन मान छ त्यो मान नघटोस्, मान बढोस् भन्ने एउटा लक्ष्य छ, जसको कारणले गर्दाखेरि उसको कमी कमजोरीलाई उसले के गर्छ त भन्दाखेरि कसैले देख्दैन, आखिरी देख्ने त कसैले होइन भनेर आफू चतुर बनेर के गर्छ त भन्दाखेरि विवेकलाई मारेर पाप नै गरिराखेको हुन्छ। त्यसले के गर्छ त भन्दाखेरि वास्तवमा बीजलाई नै खतम गर्ने हो, त्यसबाट कुनै शक्ति मिल्ने होइन, त्यसले कुनै परिवर्तन गराउने होइन। त्यस्तो किसिमको महसुसता पनि बच्चाहरूले गर्छन्। बाबा भन्नुहुन्छ, बाबा त त्यसै चतुर सुहजान हुनुहुन्छ, चतुर हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि बच्चा अझै के गर्न खोज्छन् त भन्दाखेरि बाबालाई जित्न खोज्छन्। तर बाबा पनि के गर्नुहुन्छ, भोला बन्नुहुन्छ। भोलापन, रहम दिलले भोला बनेर, किनकि घर परिवारमा पनि हामी देख्छौँ अब कुनै बच्चा चाहिँ बिग्रेको छ, उसलाई चाहिँ अब हामी हकारेर डाँटेर चाहिँ परिवर्तन गर्न सक्दैन भने के गर्नुपर्ने हुन्छ, एउटा प्यार पालनाको आधारमा उसलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसरी नै बाबा पनि के गर्नुहुन्छ त भन्दाखेरि बच्चाको कमी कमजोरीलाई, हो कमी कमजोरी थाहा छ, देखेर पनि के गर्नुहुन्छ त भन्दाखेरि उसलाई परिवर्तन गराउनको लागि रहम दिल बनेर भोलापनले के गर्नुहुन्छ त भन्दा उसलाई के गर्नुहुन्छ, मद्दत हैन गरिराख्नुहुन्छ। अब बाबा भन्नुहुन्छ, बाबा त के हुनुहुन्छ भन्दाखेरि आखिरी सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, हामी सबैलाई थाहा छँदैछ हैन कि बाबा अब कुनै कुरा बाबालाई लुकाएर लुक्नेवाला त छैन। त्यसकारण बेला बेला बाबा मुरलीमा के भन्नुहुन्छ त भन्दाखेरि म थर्ड रिडर चाहिँ होइन है भन्नुहुन्छ हैन, थर्ड रिडर होइन, म कसैको चाहिँ विचारलाई हेरेर बस्दिनँ। तर पनि बाबा सर्वज्ञ ज्ञानको सागर त्रिकालदर्शी भएको कारणले गर्दाखेरि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि हरेक बच्चाको दिलको धड्कनलाई पनि बाबाले के गर्नुहुन्छ त भन्दाखेरि त्यसको आवाजलाई पनि स्पष्टसँग उहाँको खातामा त्यो रेकर्ड भएको हुन्छ। कुन बच्चाले कुन कुनामा गएर के कुरो गर्दैछ, कस्तो काम गरिराखेको छ, यदि बाबाले देखाउन चाहने हो भने बाबाले भन्नुभएको छ कि म हरेक बच्चालाई, हरेक बच्चाको हरेक हिसाबलाई के गर्नुहुन्छ त भन्दा कुन स्थानमा, कुन मितिमा, कुन समयमा के के गर्यो त्यो सबै बताउन सक्छु। तर बताउनुहुन्न, खालि के गर्नुहुन्छ, चार्ट हेर्नुहुन्छ। किन भन्दा बच्चाहरूलाई के गर्नु छ त भन्दाखेरि परिवर्तन गराउनु छ। परिवर्तन गराउनको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि केही कुराहरूलाई हैन थाहा हुँदा हुँदै पनि, जस्तो लौकिकमा पनि माता पितालाई थाहा छ मेरो बच्चाले के के गर्दैछ भन्ने थाहा पाएर पनि के गर्नुहुन्छ त भन्दाखेरि बाबाले भविष्यको लागि उसलाई जागृत हुनको लागि लौकिकमा माता पिताले पनि उसलाई अगाडि बढाउनको लागि चाहिँ थाहा नपाए जस्तो गरेर त्यसलाई चाहिँ हेरिराखेको हुन्छ र बाबाले पनि त्यस्तै गर्नुहुन्छ। र वास्तवमा अब स्व परिवर्तन किन कम भइरहेको छ त भन्दाखेरि सच्चा दिलको महसुसताको कमी भएकै कारणले गर्दाखेरि नै के भइरहेछ त भन्दाखेरि स्व परिवर्तन कमी भइरहेछ। यदि हामीले स्व परिवर्तनलाई अर्थात् आफ्नो जीवनलाई सच्चा परिवर्तन गर्न चाहन्छौँ भने के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सच्चा दिलको महसुसता हुनुपर्ने हुन्छ। जबसम्म सच्चा दिलको महसुसता हुँदैन तबसम्म परिवर्तन हुँदैन। र बाबाले अब विशेष त महसुसताको साथसाथै अनुभूतिका केही कुराहरू पनि बताउनु भएको थियो। र बाबाले बच्चालाई भन्नुभयो, बच्चा के गर त भन्दाखेरि तिमीले केही कुराको अनुभव गर। जस्तो कि बाबालाई आफूलाई के सम्झिने त भन्दा बाबाको नयनको नूर, म चाहिँ के गरिरहेको छु, बाबाको नयनमा समाइरहेको छु। बाबाले त्यहाँ बताउनु भएको छ कि नयनमा को समाउँछ त भन्दा बिन्दु समाउने हो, हैन, शरीर त समाउँदैन। अब जब हामी बाबाको नयनमा समाउँछौँ, बाबामा समाउनु माना के त बाबा समान बन्नु हो। बाबामा जुन शक्ति छ, हैन, जुन ज्ञान गुणको खजाना छ, त्यो खजाना हामीमा आउँछ। अर्थात् बाबाले हामीलाई के कुराको अनुभवी अर्थात् अनुभूति गराउँदै हुनुहुन्छ त भन्दाखेरि हामीले के भन्नुपर्ने हुन्छ, बिन्दु रूप स्थितिको अवस्थामा बार बार टिक्ने अभ्यास गर्न जरुरी छ। किन? किनकि हाम्रो वास्तविक स्वरूप भनेको के हो त? बिन्दु स्वरूप हो, जसलाई हामी के भन्छौँ? अनादि स्वरूप, हैन। अनादिमा हामी के थियौँ? परमधाममा हुँदाखेरि बिन्दु रूपमा थियौँ। त्यस कारणले गर्दाखेरि अब फेरि पनि त हामी यो शरीरलाई छोडेर देहलाई त्याग गरेर कहाँ जाने हो त? बिन्दुमा जाने हो, बाबामै समाहित हुने हो, अर्थात् परमधाममा जाने हो। अब बाबामा समाउने हराउने त कुरो आएन, तर बाबाको प्यारमा, बाबाको खजानामा आफूलाई डुबाउने हो, हराउने कुरो आयो। त्यस्तै गरेर बाबाले अर्को पनि अनुभव अनुभूतिको कुरा बताउनु भएको छ।
कि आफूलाई के महसुस गर्ने त भन्दा भिरकुटीमा चम्किरहेको सितारा महसुस गर्ने। अहिले हामी के छौँ त? कर्म क्षेत्रमा छौँ। कर्म क्षेत्रमा जाँदाखेरि अब शरीर भानबाट निस्किनको लागि, आफूलाई आत्मिक स्मृतिमा टिकाउनको लागि, आफूलाई पनि आत्म अनुभव गर्नको लागि, अरूलाई पनि आत्म अनुभव अनुभूति आत्माको रूपमा देख्नको लागि के गर्नुपर्ने हुन्छ त भन्दा हामीले आफूलाई भिरकुटीमा चम्किरहेको सितारा महसुस गर्नुपर्ने हुन्छ। त्यसैले बाबाले त्यो कुराको पनि अनुभवी बन, अनुभव गर भन्ने कुरो बताउनु भयो। र त्यसको तेस्रोमा चाहिँ बाबाले के बताउनु भयो त भन्दाखेरि आफूलाई के सम्झिने, ब्रह्मा बाबाको हात सम्झिने, अर्थात् दाहिने हात सम्झेर। जसरी ब्रह्मा बाबाले के गर्नु भएको छ त अहिले संसारलाई परिवर्तन गर्ने, बच्चाहरूलाई जागृति गराउने सेवा गरिरहनु भएको छ। हामीले पनि के सम्झिनु पर्यो, आफूलाई ब्रह्मा बाबाको दाहिने हात हुँ। त्यो दाहिने हात सम्झेर यो बाबाको जुन विश्व परिवर्तनको कार्य छ त्यो कार्यको सहयोगी भुजाको रूपमा आफूलाई तयार गर्नुपर्छ भन्ने कुरोको स्मृति दिलाउनु भयो। र अब चौथो नम्बरमा चाहिँ आफूलाई यो देह, देहको दुनियाँ, देहको सम्बन्धबाट मुक्त गरेर कुन अवस्थामा भन्दा फरिस्ता स्वरूपमा, फरिस्ताको ड्रेसमा, त्यो फरिस्ताको दुनियाँमा हराउने अभ्यास गर्नु छ। किनकि फरिस्ता भइसकेपछि सबै हल्का हुन्छ, हल्कापनमा जान्छौँ। देहभानमा आउँदा अथवा देहमा रहँदाखेरि आत्मिक स्मृतिमा रहे पनि त्यसमा केही न केही शरीरको खिचावट हुन्छ। जब हामी यो देहबाट निस्किएर सम्पूर्ण फरिस्ताको स्वरूपमा जान्छौँ, त्यो स्वरूपमा जाँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो हल्कापनको महसुस हुन्छ, सबै बोझबाट हामी मुक्त हुन्छौँ, देहको आकर्षणबाट मुक्त हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो किसिमको अनुभूति हामीले चाहिँ बार बार गर्नुपर्छ। हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि आफ्नो श्रेष्ठ स्थितिको अनुभूति गर्नुपर्ने हुन्छ, ब्राह्मण स्वरूपको अनुभूति गर्नुपर्ने हुन्छ। पूज्य स्वरूप जुन 5 स्वरूप भनेको छ त्यो स्वरूपहरूलाई पनि बार बार स्मृतिमा ल्याएर त्यसको अनुभूति गर्न जरुरी छ। अनुभूतिबाट नै के हुन्छ त महसुसता हुन्छ र महसुसताबाट नै सच्चा दिलमा, आफ्ना सच्चा दिलमा महसुसता जागृत हुन जान्छ र सच्चा दिलको महसुसताले आफूलाई परिवर्तन गर्न सकिन्छ। अर्थात् जुन स्व-परिवर्तन र विश्व परिवर्तनको हाम्रो लक्ष्य छ त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ। बाबाले यसरी अनुभूतिका कुराहरू बताउनु भयो र त्यस पछाडि अब बाबाले सेवाको टर्नको विषयमा पनि बताउनु भएको छ र सेवाको टर्न चाहिँ इस्टर्न जोनको छ। अब सूर्योदय पनि पूर्वबाट हुन्छ, सेवाको पालो पनि पूर्वकै रहेको छ। त्यसैले बाबा के भन्नुहुन्छ त भन्दाखेरि अब पूर्वको भएको कारणले गर्दाखेरि जसरी सूर्योदय पूर्वबाट हुन्छ, इस्टर्न जोनले के गर्नु पर्यो त भन्दाखेरि कुनै एउटा नवीन कार्य गरेर देखाउनु पर्यो, नवीन सूर्योदय हुनु पर्यो कि पूर्वबाट केही नयाँ चिज पाइयो, नयाँ चिज मिल्यो भन्ने सबैलाई महसुस होस्। किनकि पुरानो किसिमको सेवा जुन चित्र प्रदर्शनी गर्ने, प्रोग्राम बनाउने, सेमिनार गर्ने, भिआइपीहरूसँग मिल्ने, उनीहरूलाई मधुबन लाने, त्यो किसिमको त सेवा सधैँ चलिरहेको छ, तर एउटा नवीनता ल्याउनु पर्यो भन्ने कुरो चाहिँ बाबाले बताउनु भएको छ। त्यस पछाडि बाबाले के बताउनु भयो त भन्दाखेरि विशेष रूपमा मधुबनलाई स्मृति दिलाउनु भएको छ कि मधुबन हाम्रो घर हो, बाबाको घर कसको घर? हाम्रो पनि घर हो। त्यसकारण अब हामी पनि मधुबन जाँदाखेरि के महसुसता हुन्छ त भन्दा मधुबन हाम्रो घर हो, अरे अन्य कुनै ठाउँमा गएको महसुस हुँदैन, आफ्नै घरमा आएको महसुस हुन्छ। कतिजना माताजीहरूले त के भन्नुहुन्छ त भन्दाखेरि म त माइतीमा आए जस्तो छु लाग्छ भन्नुहुन्छ। किन भन्दा त्यहाँ के हुन्छ त भन्दाखेरि एउटा घरको महसुसता हुन्छ। अब हामी भाइहरूलाई त माइतीको महसुसता अनुभव हुँदैन, त्यस कारणले गर्दाखेरि हामीलाई थाहा छैन। तर माताहरूले के भन्नुहुन्छ त भन्दाखेरि मधुबन घरलाई आफ्नो माइती जस्तो सम्झिनुहुन्छ। किन त भन्दाखेरि हामीलाई के महसुसता हुन्छ त भन्दाखेरि त्यो घर हाम्रो घर हो, मेरो घर हो र त्यहाँको हरेक चिजमा मलाई अधिकार हुन्छ, अधिकार छ, अधिकारले हामीले प्रयोग गरिराखेका हुन्छौँ। र बाबाले के भन्नुभएको छ त भन्दाखेरि अब दिलाराम, दिलमा आराम ल्याउनको लागि के गर्नुपर्छ त भन्दाखेरि दिलाराम बाबालाई साथमा राख्नु छ। यदि दिल आराम छ भने स्थूलमा बेचैनी भए पनि के हुन्छ त भन्दाखेरि त्यो बेचैनीलाई पनि दिलको आरामले हटाइदिन्छ। तर दिलमा आराम छैन भने, स्थूलका साधनहरू जस्तासुकै भए पनि ती साधनहरूले कुनै साथ दिनेवाला छैनन्, मनमा बेचैनी हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि अब इस्टर्न जोन भनेको टाढाबाट जानुपर्ने हुन्छ, 3-4 दिनको बाटो हुन्छ, कहिलेकाहीँ 2टा 3टा ट्रेन पनि चेन्ज गर्नुपर्ने हुन्छ। ट्रेन चेन्ज गर्ने क्रममा कहिलेकाहीँ के भइदिन्छ त भन्दाखेरि कुनै ट्रेन क्यान्सल पनि भइदिन्छ अथवा छुट्न पनि जान्छ। त्यस्तो हुँदाखेरि अब के हुन्छ त भन्दाखेरि बच्चाहरूलाई अलिकति परेसानी आउँछ। त्यस कारणले बाबा भन्नुहुन्छ त्यस्तो परिस्थितिमा आफूलाई बेचैन महसुस त गर्दैनौ। बाबा भन्नुहुन्छ यो एउटा के हो, ड्रामाको भावी हो। अब दिलाराम बाबा साथमा हुनुहुन्छ भने त हरेक परिस्थिति के छ, आरामवाला नै छ। परिस्थिति जस्तो भए पनि त्यसले के महसुसता गराउँछ त भन्दाखेरि यो एउटा भावी थियो, यो भावी त सजिलै टर्छ, किन बाबा साथमा हुनुहुन्छ, दिलाराम साथमा हुनुहुन्छ, त्यो महसुसता हुन्छ। त्यस कारणले गर्दाखेरि हामी के गर्न सक्छौँ त भन्दाखेरि जब मधुबन पुगिसके पछाडि फेरि सबै कुरो बिर्सिन्छौँ। किन? किन बाबासँग मिल्न गइरहेका छौँ, आफ्नो एउटा परिवारसँग मिल्न गइरहेका छौँ। परिवारको अनुभूति हुन्छ, परिवारको पालना हुन्छ। यो सबै पनि बाबा भन्नुहुन्छ यो सबै भावीमा लेखेको कारणले गर्दाखेरि हामी यो मिलन पनि मनाइरहेका छौँ। र त्यस पछाडि बाबा दादाले सबै बच्चाहरूलाई याद प्यार दिनुभएको छ, याद प्यार को साथमा। र अब बाबाले विशेष पार्टीहरूसँग मिल्दै हुनुहुन्छ र पार्टीहरूसँग मिल्दाखेरि के कुरो बताउनु भयो त भन्दा कि हरेक क्षण आफूलाई चाहिँ बाप दादाको छत्र छाया मुनि अनुभव गर्छौ। किनकि जस्तो हामी देख्छौँ छाता लिएर हिँडेको बेलामा घाम पानीले हामीलाई असर गर्दैन, किन? छाताले के गर्छ, सेफ्टी गर्छ। त्यस्तै गरेर यदि हामी बाप दादाको छत्र छाया मुनि छौँ भने परिस्थितिको प्रभावमा आउँदैनौँ। जस्तो सुकै परिस्थितिमा पनि मोज हुन्छ, मोज मनाउँछौँ, मेहनतको अनुभव हुँदैन। त्यसमा के हुन्छ, मोजको अनुभव हुन्छ। बाबाले त्यहाँ विद्यार्थीको पनि उदाहरण दिनुभएको छ कि जस्तो एउटा विद्यार्थी के हुन्छ, सामान्य रूपमा पढ्दाखेरि उसले अलिअलि खेल्दै पनि कुद्दै गर्दा मोज, अलिअलि मोज अलिअलि मेहनत हुन्छ। जब एक्जाम आउँछ, एक्जाम आइसकेपछि के गर्छ उसले, आफ्नो मोजलाई छोडिदिन्छ, खेलकुद सब बन्द। ए सिरियल मनपर्ने सिरियल थियो भने त्यसलाई पनि छोडेर के गर्छ, मेहनतसँग पढाइमा लाग्छ। जब एक्जाम सकिन्छ त्यस पछाडि उसले के गर्छ, मोज मनाउने योजना बनाउँछ, ए फलाना ठाउँमा जाने, उसकोमा जाने, यसकोमा जाने, खेल्ने कुद्ने सबै योजना बनाउँछ। त्यस्तै गरेर हामी पनि त वास्तवमा के छौँ, यो ईश्वरीय विद्यार्थी हौँ। हाम्रो पढाइ कति उच्च छ हैन। त्यस कारणले गर्दाखेरि हामी पनि विद्यार्थी भएको कारणले गर्दाखेरि परिस्थिति त हाम्रो पनि त्यही हो, तर हाम्रो त साथमा के हुनुहुन्छ, बाबाको छत्र छाया छ। बाबा साथमा भएको कारणले गर्दाखेरि हामीलाई मेहनतको महसुस हुँदैन। के हुन्छ, सदैव मोजको महसुस हुन्छ। बाबाले भन्नुभएको छ कि मेहनत किन हुँदैन त भन्दाखेरि हामी त ब्राह्मण हौँ, ब्राह्मण माना के त विजय, विजय त हाम्रो जन्मसिद्ध अधिकार हो, हामी त विजयी छौँ। र अर्को कुरा के छ त भन्दाखेरि बाबाले पहिले नै परीक्षा के आउँछ, यो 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 परीक्षा आउँदैछ, यसको क्वेसन यो यो उत्तर पनि बाबाले बताइदिएको छ, परीक्षा पनि बताएको छ, उत्तर पनि बताएको छ, सबै कुरो थाहा छ। यो परिस्थिति आउँदा बच्चा यसरी चल, यो परीक्षामा यसरी पास हुने, सबै कुरो बताइदिएको छ। त्यस कारणले गर्दा हामी त पास हुन्छौँ नै, किन कल्प कल्पको विजय हौँ, कल्प पहिला पनि पास भएका हौँ, कल्प कल्पको त्यही कुरो रिटर्न भइराखेको कारणले गर्दाखेरि बाबाले के बताउनु भयो त भन्दा हामी सदैव मोजमा हुन्छौँ, हामीलाई मेहनतको महसुस त हुँदैन। त्यस पछाडि बाबदादाले के गर्दै हुनुहुन्छ त भन्दाखेरि कोसँग भन्दा विदाईको समयमा विशेष भाइ बहिनीहरूसँग चाहिँ कुराकानी भेटघाट गर्दै हुनुहुन्छ। र अब बाबाको लक्ष्य के छ त भन्दाखेरि सबै समान बनाउनु, हैन। समान बन्ने भएको कारणले गर्दाखेरि सायद अब उडेर जानुपर्ने भएकोले गर्दाखेरि बाबा उडाउँदै हुनुहुन्छ भनेर बाबाले बताउनु भएको छ। कुनै अब बाबा भन्नुहुन्छ बाबालाई त आखिर फर्केर जानु छ, फर्केर जाने भएको कारणले गर्दाखेरि साथी पनि के हुनु पर्यो त, बाबा जस्तै हुनु पर्यो, हैन। किनकि कसैको विवाह हुन्छ भने दुलहा दुलहन के हुनु पर्यो, समान हुनु पर्यो, एउटा अलग एउटा अलग त हुँदैन, दुइटै समान। किन विवाह त समानतामा गरिन्छ। त्यस कारणले गर्दाखेरि बाबाले पनि के, बाबा त एउटा साजन हुनुहुन्छ, सजनी पनि कस्तो चाहियो त, आफू जस्तै छान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि निमित्त बनेका आत्माहरूले के गर्नु छ त, बन्नु नै छ। बाबा पनि बनाएरै छोड्नुहुन्छ। बाबा भन्नुहुन्छ कि शिवको बरियात हैन, बारातीको गायन छ हैन, जन्तीमा के हुन्छ भन्दाखेरि जन्तीमा त जोसुकै हुन्छन्, डल्ले पुन्टे हैन जोसुकै हुन सक्छन्, भुन्टे सुन्टे जे हुन सक्छन् बारातीमा जन्ती जो हुन सक्छन्, तर साथी हैन जुन दुलही जो हुन्छ, सजनी जो हुन्छ, के हुन्छ त भन्दाखेरि समानको छानेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अब बाबा पनि भन्नुहुन्छ शिवको बारातीको गायन छ, शिवको बारातीमा जन्तीमा के देखाउँछन् त भन्दा को देखाउँछन्? भूत प्रेत पिशाच सङ्गिनी डङ्किनी, त्यसको साथसाथै नन्दी भृङ्गीलाई देखाएको हुन्छ। त्यसको साथसाथै देवी देवता पनि हुन्छन्, तर साथी को बनेको देखाएको छ त शास्त्रमा भन्दा शिवको साथमा पार्वती, अर्थात् समानलाई नै के गर्नुहुन्छ त आफ्नो साथी बनाएर लिएर जानुहुन्छ। त्यसकारण अब हामीले पनि के गर्नु छ? बाबा समान बन्नु छ भन्ने कुरालाई चाहिँ बाबाले बताउनु भएको छ। र अब बाबाले वरदानमा चाहिँ के बताउनु भयो त भन्दाखेरि सेवाको स्टेजमा समाहित गर्ने शक्तिद्वारा चाहिँ हामी के गर्न सक्छौँ? सफलता मूर्त बन्ने नै वास्तवमा के हुन सक्छ? मास्टर सागर भव भनेर बाबाले बताउनु भएको छ। अर्थात् सेवाको स्टेजमा जब हामी आयौँ भने त्यहाँ के हुन्छ त भन्दाखेरि विभिन्न परिस्थिति आउँछ, व्यक्तिबाट आउँछ, वस्तुबाट आउँछ, एउटाले के भन्छ अर्कोले के भन्छ। सेवाको स्टेजमा त अनेकौँ घटना परिघटनाहरू हुन जान्छ, तर यदि हामीमा समाहित गर्ने शक्ति छ भने त्यो परिस्थितिमा हामी सफलता प्राप्त गर्न सक्छौँ। यदि त्यो परिस्थितिको अलिकति मात्रै प्रभाव हाम्रो हावभावमा, चेहरामा पनि देख्यो भने त्यसलाई के भनिँदैन? समाहित गर्यो भनिँदैन। बाबाले भन्नुभएको छ कि जस्तो एउटा सागरले के गर्छ भन्दाखेरि सागरमा फोहोर मैला सफा पानी पनि जान्छ, सबैलाई सागरले के गर्छ? समाहित गर्छ। त्यस्तै गरेर हामीमा पनि समाहित गर्ने शक्ति छ भने नै हामी के बन्न सक्छौँ? मास्टर सागर बन्न सक्छौँ। अर्थात् कसैको अवगुणलाई पनि गुणमा परिवर्तन गर्न सक्छौँ, कसैको निन्दालाई पनि स्तुतिमा परिवर्तन गर्न सक्छौँ, कसैले अकल्याणको बोल बोलिराखेको छ भने पनि त्यो अकल्याणको बोललाई पनि वास्तवमा उसले अकल्याण बोलेको थिएन, यो सेवाको लागि उपयोगी भएरै बोलेको थियो भन्ने कुरालाई चाहिँ महसुस गराउन सक्छौँ, अर्थात् समाहित गराउन सक्छौँ भन्ने कुरो चाहिँ बाबाले वरदानमा बताउनु भयो। र स्लोगनमा चाहिँ बाबाले विशेष रूपमा के कुरो बताउनु भयो त भन्दाखेरि विस्तारमा नगएर, विस्तारलाई हेर्नु छैन, विस्तारलाई हेऱ्यो भने के हुन्छ त भन्दाखेरि अड्किन्छौँ हामी। त्यस कारणले विस्तारलाई नहेरेर सारलाई हेर्नु छ र सारलाई नै समाहित गर्न सक्यौँ भने हामी के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो पुरुषार्थ जुन छ त्यो पुरुषार्थलाई तीव्र बनाउन सक्छौँ, अर्थात् हामी तीव्र पुरुषार्थी बन्न सक्छौँ। के गर्नाले? विस्तारलाई छोड्नाले। विस्तारले अड्काइदिन्छ, सारले हामीलाई निकाल्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु छ? विस्तारलाई छोडेर सारलाई समाहित गर्नु छ, सारमा जानु छ, तब हामी तीव्र पुरुषार्थी बन्न सक्छौँ। ओम शान्ति। विशेष त यो जुमको माध्यमद्वारा जुन मुरलीको चिन्तन मननको कार्यक्रम चलिरहेको छ, आज हामी 21औं हप्तामा पुगिसकेका छौँ र आजको यस कार्यक्रममा यस लक्ष्मण भाइलाई पनि दुई चार शब्द जुन चिन्तन मननका राख्ने मौका दिनुभएकोमा हाम्रो आदरणीय गीता दिदी जो हाम्रो यस प्रदेश नम्बर 1 को मुख्य प्रशासिका हुनुहुन्छ, मुख्य सञ्चालिका हुनुहुन्छ, उहाँले हामी सबैलाई जागृत गराउन, प्रेरित गर्नको लागि ममता, स्नेह र जागृति प्रदान गर्नको लागि यो जुमको कार्यक्रमबाट चाहिँ जुन एउटा मुरलीको चिन्तन मननको जुन कार्यक्रम राख्नु भएको छ, यसमा आज म सहभागी हुन पाएकोमा म दिदीलाई आफ्नो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब कार्यक्रममा सुनाउने मात्रै भएर भएन, सुन्नेहरू पनि चाहिन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू यति लामो समयसम्म अब यो लक्ष्मण भाइले जान अन्जानमा के के कुरा बोल्यो त्यो सबै कुरालाई धैर्यतापूर्वक सुनेर चाहिँ यो कार्यक्रमलाई सफल बनाउनु हुने सम्पूर्ण आज यस कार्यक्रमका सहभागी आदरणीय ब्राह्मण परिवार जो दिदीहरू हुनुहुन्छ, भाइजीहरू हुनुहुन्छ, सबैलाई नै म के गर्न चाहन्छु त भन्दाखेरि आफ्नो हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद छ, धन्यवाद, धन्यवाद। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
मन में बसी है मूरत तेरी, दिल में है तेरी तस्वीर, परम धाम से आकर बाबा बना रहे सबकी तकदीर। खत का सार यही है बाबा, सम्मुख मिलने को लिखता हूँ।
दिल की दवात में कलम डुबो कर
बाबा तुझे एक खत लिखता हूँ।